नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज 87 मा हुनुहुन्छ। म सरोज कोइराला। प्रारम्भमा मूल खबर। रासोपा सभापति लामिछाने पुनः प्रहरी हिरासतमै, बयान सकिएपछि न्यायिक हिरासतमा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेश। अदालतमा पेश भएका सरकारवादी मुद्दाको सफलता कमजोर, अनुसन्धान थप वैज्ञानिक र तथ्यपरक बनाउन राष्ट्रपति पौडेलको आग्रह।
प्रदान गर्नेतर्फ सचेत रहनु पर्दछ।
संसदीय प्रणालीभित्र दलहरूको भूमिका प्रमुख हुने सभामुखको भनाई। संसद अधिवेशन आह्वान नगरेकोमा माओवादी प्रवक्ता सापकोटाको आपत्ति।
के कारणले चाहिँ संसद चाहिँ नबोलाइएको हो?
पछिल्लो 5 वर्षमा कृषि अनुदान बापत 1 खर्ब 7 अर्ब भन्दा बढी रकम वितरण, सदुपयोग भए नभएको बुझ्न कृषि मन्त्रीको आग्रह।
अनुदान लिने र दिने दुवै पक्षलाई जवाफदेही बनाउने आधार समेत।
भन्सार प्रशासन सहज नभएको निजी क्षेत्रको भनाई। प्रक्रियागत झन्झट र कर्मचारीको तजबिजी अधिकारी कटौती गर्न सुझाव।
जसले चाहिँ व्यवसाय बढाउनका लागि खोलेका हुन् उनीहरूले चाहिँ गाह्रो पारेको छ।
र बागमतीलाई हराउँदै पुलिस र मधेसलाई हराउँदै आर्मी जय ट्रफी क्रिकेटको फाइनलमा उपाधिका लागि मंगलबारदेखि प्रतिस्पर्धा। अब खबरको सिलसिला प्रारम्भ गरौं रासोपा सभापति लामिछाने हिरासतमा सम्बन्धी प्रसंगबाट। काठमाडौँ जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाएको छ। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा काठमाडौँ जिल्ला अदालतमा लामिछानेको बयान सकिए पनि थुनछेक बहस नभएपछि न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले लामिछानेलाई न्यायिक हिरासतमा पठाएको हो। लामिछाने विरुद्धको मुद्दामा सोमबारदेखि थुनछेक बहस हुने जनाइएको छ। लामिछाने विरुद्ध स्वर्णलक्ष्मी सहकारी ठगीमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। गत बिहिबार पोखराको सूर्य दर्शन सहकारी प्रकरणमा धरौटी बुझाएर रिहा भएका उनी आइतबार बिहान आफै अदालतमा उपस्थित भएका थिए। लामिछाने विरुद्ध रूपन्देहीको सुप्रिम सहकारी, चितवनको सहारा चितवन र पर्साको सानो पाइला सहकारीमा पनि ठगी आरोपमा मुद्दा दर्ताको तयारी भइरहेको छ। महान्यायाधिवक्ता रमेश बडालले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आर्थिक वर्ष 2081-80-81 को वार्षिक प्रतिवेदन पेश गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आज आयोजित विशेष समारोहमा महान्यायाधिवक्ता बडालले सो प्रतिवेदन पेश गरेका हुन्। प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले सरकारी मुद्दाको अनुसन्धान, अभियोजन, बहस, पैरवी र प्रतिरक्षा लगायतका काम अझ वैज्ञानिक, प्रभावकारी र तथ्यपरक हुनुपर्ने बताए। मुद्दाको सफलताको प्रतिशत अझ बढाउन सकेमा कानुनी शासनको बढोत्तरी तथा खास गरी फौजदारी न्याय प्रशासन प्रभावकारी हुने उनको भनाइ छ।
महान्यायाधिवक्ता नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार हुने व्यवस्थाको पृष्ठभूमिमा महान्यायाधिवक्ताले कानुनी राय सल्लाह दिँदा आफ्नो मर्यादा, प्रतिष्ठा, पदीय जिम्मेवारी र दायित्वलाई मनन गरी उपयुक्त कानुनी राय सल्लाह प्रदान गर्नेतर्फ सचेत रहनु पर्दछ।
मुद्दाको सफलताको प्रतिशत बढाउने मात्रै भन्दा पनि पीडितले न्याय पाए नपाएको वा पीडित मैत्री भए नभएको विषय महत्त्वपूर्ण हुने समेत राष्ट्रपति पौडेलको भनाइ छ। महान्यायाधिवक्ता रमेश बडालले सर्वोच्च अदालत बाहेकका अदालतहरूमा सरकारवादी मुद्दा फर्चोटमा ढिलाइ नभएको दावी गरेका छन्। आज महान्यायाधिवक्ताको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै उनले सर्वोच्च अदालत बाहेक देशभरका अन्य अदालतहरूमा सरकारवादी मुद्दाहरू 18 महिनाभन्दा अगाडि नै फर्चोट हुने गरेको बताएका हुन्। महान्यायाधिवक्ता बडालले सर्वोच्च अदालतमा हुने ढिला सुस्तीको समस्या समाधान गर्न प्रयासरत रहेको बताए।
हामीहरूले हेरेका धेरैजसो मुद्दालाई सरकारवादी मुद्दालाई जोडेर हेर्ने हो भन्दाखेरि त्यति साह्रै ढिलासुस्ती भएको अवस्था चाहिँ छैन भन्दा पनि हुन्छ, सुप्रिम कोर्टलाई छोड्ने हो भने। सुप्रिम कोर्टभन्दा बाहेक देशभरिका अरू अदालतहरूमा सामान्यतया 18 महिना वा त्योभन्दा अगाडि नै मुद्दाहरू फर्चेट भएका छन्। क्रिमिनल केसहरू नै धेरैजसो केसहरू टुङ्गेका छन्। काठमाडौँ जिल्ला अदालतको मात्रै अस्ति हामीले रेकर्डले हेरेका थियौँ, 2 वर्ष नआएको सरकारवादी मुद्दाको सङ्ख्या 700 प्लसको हाराहारी छ, 1000 पनि छैन। काठमाडौँ जिल्ला अदालत जहाँ देशभरि सबभन्दा ठुलो वर्कलोड भएको ठाउँ हो, यो ठुलो वर्कलोड भएको ठाउँ हो।
महान्यायाधिवक्ता बडालले जिल्ला र उच्च अदालतहरूमा सरकारवादी मुद्दाहरू फर्छ्यौटमा ढिलाइ नभए पनि सर्वोच्च अदालतमा भने समस्या हुने गरेको स्वीकार गरे। उनले 2 वर्षसम्म पनि फर्छ्यौट नभएका सरकारवादी मुद्दाको संख्या 3639 मात्र रहेको बताए। काठमाडौँ जिल्ला अदालतमा 2 वर्ष नाघेका सरकारवादी मुद्दाहरू 700 मात्र रहेको उनले जानकारी दिए।
फौजदारी मुद्दा।
महान्यायाधिवक्ताको कार्यालयका अनुसार यस आर्थिक वर्षभित्र नेपाल सरकारवादी भई मुद्दा चलाउने निर्णय भएका मुद्दाहरूको संख्या 44,811 र प्रतिवादी संख्या 69,635 रहेको छ। विगत 5 आर्थिक वर्षमा सरकारी वकिलले प्रतिनिधित्व र प्रतिरक्षा गरेको मुद्दा रिट तथा निवेदनको संख्यामा 38% ले वृद्धि भएको प्रतिवेदनले देखाएको छ। जनशक्तिको वृद्धि हुन नसक्दा कार्य सम्पादनमा गम्भीर प्रभाव परेको महान्यायाधिवक्ताको कार्यालयले जनाएको छ। महान्यायाधिवक्ताको कार्यालयबाट सर्वोच्च अदालतमा बहस र पैरवी तथा प्रतिरक्षा गरिएका मुद्दा रिट तथा निवेदनहरूको लगत संख्या 14,710 रहेकामा 3,700 फर्च्यौट भएको जनाएको छ। फर्च्यौट भएका मुद्दामा सरकारी पक्षको सफलता 36.84% रहेको पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। सरकारवादी मुद्दा रिट र निवेदनमा 68.27% सफलता प्राप्त गरेको महान्यायाधिवक्ताको कार्यालयले जनाएको छ। सभामुख देवराज घिमिरेले संसदीय प्रणालीभित्र दलहरूको भूमिका प्रमुख हुने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले दलको भूमिका मार्फत दलीय प्रणालीमा आधारित लोकतान्त्रिक संसदीय प्रणालीको प्रवर्धन हुने जिकिर गरे। सभामुख घिमिरेले लोकतान्त्रिक विधि अनुसार नबनेको राजनीतिक दलहरूमाथि प्रश्न उठ्नु स्वाभाविक भएको उनको भनाइ छ।
ऊ आफै के भनेदेखि लोकतान्त्रिक विधि अन्तर्गत बनेको छैन, उसको प्रणालीहरू लोकतान्त्रिक छैनन् र उसले के भने सूचना सम्बन्धीको कामलाई व्यवस्थित गर्नको लागि आफूलाई नै त्यसरी व्यवस्थित गरेको छैन भने यसमाथि प्रश्न उठ्नु स्वाभाविक छ।
सभामुख घिमिरेले राजनीतिक दल आफै आम जनतालाई ठिक दिशामा लैजाने र जनताका अभिमतलाई ठिक तरिकाले अभिव्यक्त गर्ने माध्यम रहेको स्पष्ट पारे। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले संसदको अधिवेशन नचलिरहेका बेला सरकारले अध्यादेश ल्याउन सक्ने बताए।
सहकारी पीडितहरू महिनौदेखि लडिरहनु भएको छ, सडकमा हुनुहुन्छ। उहाँहरूको कतिले उपचार नपाएरै जिन्दगीभरको कमाई सहकारीमा राखिएको छ। केही मान्छेहरूले अनियमितता गरे, त्यसको दुरुपयोग गरे, उहाँहरू सडकमा हुनुहुन्छ। हामीले एक वर्षपछि कानुन बनाउँछौँ, तपाईँहरूले त्यति बेला न्याय पर्खिनुहोस् भनेर क्यान्सरको घिटिघिटी भएको मान्छे, किमोको नयाँ डोज दिन नसकेको मान्छे त पर्खेर बस्न सक्दैन होला। त्यस्ता समस्या पर्छन् भनेर नै होला संविधानले चाहिँ अध्यादेशको व्यवस्था गरेको।
उपमहासचिव गेवालीले अध्यादेश ल्याउने कुरालाई संसदको अधिकार कटौती गरेको भनेर बुझ्न नहुने स्पष्ट पारे। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले संसद अधिवेशन आह्वान नगरिएको प्रति आपत्ति जनाए।
मै सभामुख हुँदा पनि कुनै वर्ष मङ्सिरको 28 गते पनि त्यो सुरु भएको छ र मैले सम्झेसम्म चाहिँ यति ढिला संसद बोलाउने कुरा भएको छैन। मैले जान्न खोजेको कुरा यति मात्रै हो, छलफल त अन्यत्र पनि हामी गरौँला। यसले के कारणले चाहिँ संसद चाहिँ नबोलाइएको हो? वास्तवमा यो त मैले होइन, यो मैले भनिरहेको होइन, सबैलाई एउटा जनसाधारणलाई समेत चाहिँ बडो यो चाहिँ के कारण रहेछ, खुल्दुलीमा छ क्या, त्यो कारण पत्ता लागेको छैन।
पूर्व सभामुख समेत रहेका सापकोटाले आफू सभामुख हुँदा र अरू बेलामा पनि मङ्सिर 28 सम्म अधिवेशन आह्वान गरिएको भनिए पनि अहिले यति ढिलो किन गरेको भन्दै प्रश्न गरेका हुन्। संसद कुनै पनि देशको महत्त्वपूर्ण संस्था हुने र यसले सुशासनदेखि धेरै कुराको सन्देश प्रवाह गर्ने जिकिर उनको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारले अध्यादेश मार्फत विधेयक ल्याउने कुराको पार्टीले विरोध गर्ने बताएका छन्।
आइतबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक पाण्डेले संसद मार्फत नै सरकारले विधेयकका कामहरू अगाडि नबढाए विरोध गर्ने बताएका हुन्। उनले अध्यादेश मार्फत ल्याइएका विधेयकहरू जनताको हितमा नहुने र जनताको आवाज सम्बोधन नगर्ने दावी समेत गरे।
अहिले त हाम्रो चाहिँ विधेयकहरू धेरै पारित भएका पनि छैनन्। अनि त्यसपछि हामी निरन्तर समितिहरूमा चाहिँ छलफल गरेर छिटो चाहिँ समितिबाट सभामा लैजानुपर्छ भनेका छौँ। सरकार चाहिँ भडाभट जसरी चाहिँ यो अध्यादेशबाट ल्याइरहेको छ, यो बेठिक छ। यसले ठिक ढङ्गले जनताको आवाज उठाउन सक्दैन। यस कारणले छिटोभन्दा छिटो संसद बोलाउनुपर्छ र संसदमा नै बसेर त्यहाँ चाहिँ सरकारले चाहिँ विधेयकहरू प्रस्तुत गरेर विधेयकको कामलाई तीव्रताका साथ अगाडि दिनुपर्छ भन्ने हाम्रो भनाइ छ।
सचेतक पाण्डेले कंग्रेस एमाले सरकारले जनताको हित हुने काम गर्न नसकेको आरोप समेत लगाए। आफ्नो पार्टी सरकारतिर नभई जनतातर्फ फर्कन चाहेको उनको भनाइ छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले पछिल्लो 5 वर्षमा कृषि अनुदान बापत 1 खर्ब 7 अर्ब भन्दा बढी रकम वितरण गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले आज मन्त्रालयमा पत्रकार सम्मेलन गरी आर्थिक वर्ष 2076-77 देखि 80-81 सम्म 1 खर्ब 7 अर्ब 66 करोड 27 लाख 89 हजार रुपैयाँ कृषि अनुदानमा खर्च भएको जानकारी सार्वजनिक गरेका हुन्। सो क्रममा मन्त्री अधिकारीले अनुदान रकमको प्रयोग र दुरुपयोगका बारेमा खोज्न र जान्न सबैलाई आग्रह गरे।
प्रत्यक्ष र अप्रत्यक्ष गरी दुई प्रकारका अनुदान प्रवाह भएका छन्, जसमा जम्मा 1 खर्ब 7 अर्ब 66 करोड 27 लाख 89 हजार रुपियाँ रहेको छ। तीन तहको सरकारबाट प्रवाह हुने अनुदानमा पारदर्शिता हुनुको साथै अनुदानमा हुने दोहोरोपना हटाउन सहयोग पुग्नेछ। यसबाट उद्देश्य अनुरूप अनुदान रकमको प्रवाहमा प्रभावकारिता आउने एवं रकमको दुरुपयोग रोकिनेछ। हामी यसका लागि मन्त्रालयबाट तयार भएको कृषि विधेयकमा समेत उचित सम्बोधन गरी अनुदान लिने र दिने दुवै पक्षलाई जवाफदेही बनाउने आधार समेत निर्माण गर्नेछौँ।
मन्त्री अधिकारीले विगतमा फेज आउट भएका परियोजना मार्फत पनि अनुदान रकम प्रवाह भएको उल्लेख गर्दै त्यसको विवरण पनि चाँडै सार्वजनिक गरिने बताए। सो अवधिमा प्रत्यक्ष अनुदानतर्फ कृषि सहकारी तथा समूहहरूले 20 अर्ब 30 करोड रुपैयाँ लगेका छन् भने अप्रत्यक्षतर्फ 87 अर्ब 35 करोड रुपैयाँ अनुदानमा वितरण भएको छ। 5 वर्षमा अनुदानमा 1 खर्ब 7 अर्ब 66 करोड 27 लाख 89 हजार रुपैयाँ रकम प्रवाह भएको र त्यसबाट करिब 1 करोड 96 लाख कृषकहरू लाभान्वित भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयबाट अनुदान लैजाने कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरूको नाम समेत सार्वजनिक भएको छ। उखु कृषकलाई प्रोत्साहन अनुदान, कृषि बीमा, पशुपक्षी तथा मत्स्य बीमाको प्रिमियममा लाग्ने रकम मार्फत कृषि सहकारी, कृषि समूह तथा कृषि फर्मलाई वितरण गरिएको अनुदान रकम 20 अर्ब 30 करोड 30 लाख 14 हजार र अप्रत्यक्षतर्फ अनुदानित रासायनिक मल 87 अर्ब 35 करोड 97 लाख 73 हजार रुपैयाँ प्रवाह भएको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। कृषि अनुदानको रकम दुरुपयोग भएको भन्दै आलोचना भएपछि अध्ययन गर्न मन्त्रालयले गत कार्तिकमा सहसचिवको नेतृत्वमा समिति गठन गरेको थियो। निजी क्षेत्रले व्यापार सहजीकरणका लागि भन्सार प्रशासन चुस्त बनाउन सुझाव दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा आज भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 माथिको छलफलमा निजी क्षेत्रका सरोकारवालाहरूले भन्सार जाँचपासका क्रममा प्रक्रियागत झन्झट हटाउनु पर्ने, कर्मचारीको तजबिजी अधिकार कटौती गर्नुपर्ने लगायतका सुझाव दिएका छन्। निजी क्षेत्रका प्रतिनिधिले वस्तुहरूको क्वारेन्टिन तथा गुणस्तर परीक्षणका लागि पर्याप्त पूर्वाधार तयार पारिनुपर्ने, धरौटी रकम घटाउनु आवश्यक रहेको बताएका हुन्।
आयकर ऐन नहुँदाखेरि राजस्व अनुसन्धानको ऐन बनाइएको थियो 2050 सालमा। त अब त्यो राजस्व अनुसन्धानले पनि हेर्ने, आन्तरिक राजस्व विभागले पनि हेर्ने, त्यही कुरा अब राजस्व अनुसन्धानले हेर्ने, भन्सार विभागले पनि हेर्ने कर छलीको कुरा भन्दाखेरि यो धेरै कुराहरू दोहोरो भइराखेकोमा यो अब राजस्व अनुसन्धान विभागको औचित्य सकेकोले यसलाई आन्तरिक राजस्व विभागको अन्तर्गतमा लानुपर्छ भन्ने पनि हामीले प्रस्ताव गर्न चाहे।
2 वर्ष, 4 वर्ष, 6 देखि जुन सामान रेगुलरली आइरहेको छ त्यो सामानको हार्मोनिक कोड मिलेन, तपाईँले ल्याउनु भएको हार्मोनिक कोड नम्बर नमिलेको भएकोले यसलाई अन्य हार्मोनिक कोड नम्बरमा राख्नुपर्ने भयो। त्यो बमोजिमको पाउनु भएको साप्टा सुविधा र यो भन्सारको डिफरेन्स हो, त्यो जम्मा गर्नु भनेर यो पद्धति नै गलत भयो हजुर।
आन्तरिक राजस्व कार्यालय, भन्सार कार्यालय, उद्योग विभाग, वाणिज्य विभाग, राजस्व कार्यालय, कम्पनी दर्ता कार्यालय र यिनै कार्यालयले सबभन्दा व्यवसायलाई शोषण गरेको र व्यवसायलाई गाह्रो पारेको यिनै कार्यालयले छ, जो कि व्यवसाय सहजीकरण गर्नका लागि खोलेका हुन्, हैन? जसले चाहिँ व्यवसाय बढाउनका लागि खोलेका हुन् उनीहरूले चाहिँ गाह्रो पारेको छ।
छलफलमा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सम्झौता सदस्य राष्ट्रको रूपबाट नेपाल बाहिर निस्कनुपर्ने सुझाव दिए। रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भन्सार मालदार अड्डा मानेर जान नसक्ने गरी कानुन बन्नुपर्ने बताए।
त्यसको औचित्य छैन, किनभने सबै सदस्य राष्ट्रले त्यसमा चाहिँ सहमत नभइसकेपछि अब नेपालले मात्रै त्यसमा चाहिँ सही गरेर हामी मात्रै त्यसको चाहिँ बोझ खपिरहने अवस्थामा हामी बस्नुहुन्न भन्ने नै मेरो दृष्टिकोण छ। यस विषयमा त्यसको कसरी त्यसलाई विथड्र गर्ने प्रक्रिया के छ त्यसतर्फ हामी चाहिँ उन्मुख हुनुपर्छ जस्तो मलाई लाग्छ।
त्यो अप्लाइड र बाउन्ड बिचको जुन वाटर भनिन्छ त्यो ठुलो छ, त्यो खेल्न सकिन्छ होइन। कतिमा इम्पोर्ट सर्ज भएको खण्डमा, अन्य ब्यालेन्स अफ पेमेन्ट सङ्कट भएको बेलामा बकाइदा त्यो बाउन्ड गरेको रेटभन्दा पनि माथि हामीले गर्न सक्छौँ होइन। सो यी यावत कुराहरूमा पोलिसी मेजरहरू छन्, तर हामीले आफैले अभ्यास नगरेको अवस्था छ। तर नेपाल इन्डियाको चाहिँ ट्रेड ट्रिटीमा पनि तपाईँहरूले चाहिँ इन्टरपुट दिनुपर्छ जस्तो मलाई लाग्छ।
सांसदहरू उपस्थित नहुँदा 15 मिनेटका लागि बैठक स्थगित भएर दोस्रो बैठक बस्नु परेपछि समितिका सभापति सन्तोष चालिसेले समिति बैठकमा गणपूरक संख्या नपुग्दा अप्ठ्यारो परेको गुनासो गरे।
आज पनि एक तिहाई पनि चाहिँ साथीहरू उपस्थित हुनुहुन्न। कि यो सभापतिले मात्रै यसको ऊ लिइरहन पर्ने हो कि अब अरू साथीहरूलाई चाहिँ नि यो विधेयक भने चाहिँ नि के यो सस्तो हो कि यो के हो? मलाई चाहिँ यो असाध्यै म अप्ठ्यारोमा छु र म तत्काल चाहिँ यो सबै पार्टीका प्रमुखहरूलाई, सचेतकहरूलाई, प्रमुख सचेतकहरूलाई बोलाएर यस विषयमा म चाहिँ छलफल गर्नेमा पनि छु।
सभापति चालिसेले 4 दिन अघि बैठकको जानकारी दिँदा पनि 1/3 सांसद पनि बैठकमा उपस्थित नहुँदा बैठक सञ्चालनमा समस्या भएको गुनासो गरे। भन्सार जाँचपास प्रक्रियालाई थप प्रविधि मैत्री र सहज बनाउन तथा नेपाल पक्ष राष्ट्र रहेको क्योटो महासन्धि अनुकूल हुने गरी भन्सार ऐन संशोधन आवश्यक रहेकाले सरकारले उक्त विधेयक ल्याएको हो। विभिन्न आयोगहरूले संघीय निजामती सेवामा जनसङ्ख्याको आधारमा आरक्षणको व्यवस्था गर्न प्रस्ताव गरेका छन्। आइतबार राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवा विधेयकमाथिको छलफलमा भाग लिँदै विभिन्न आयोगका अध्यक्षहरूले जनसङ्ख्याको आधारमा आरक्षणको व्यवस्था गर्न प्रस्ताव गरेका हुन्। उनीहरूले संविधानले व्यवस्था गरे पनि राज्यले प्रतिनिधित्व नदिने प्रवृत्ति तोड्नुपर्ने पनि बताए।
म भन्छु जन्मको थरले प्राथमिकता पाउनुपर्छ मेरो राय भन्ने हो भने, किनभने देखिरहेको छु 64 सालदेखि कार्कीकी छोरीले थकालीसँग बिहे गर्नुहुन्छ, जनजातिको चाहिँ आरक्षण लिनुहुन्छ। फेरि अर्की बाहुनकी छोरीले गएर चाहिँ जनजातिका छोरासँग बिहे गर्नुहुन्छ, फेरि जनजातिको आरक्षण लिनुहुन्छ, होइन? त्यसकारण एउटै ठाउँमा डबल स्ट्यान्डर्ड हुन भएन। मैले एकदम स्ट्रिक्टली भने एउटा स्ट्यान्डर्ड तय गरौँ।
जातभित्रको वर्ग खोजौँ र वर्गीय आधारमा हामीले यो समानुपातिकको मतलब उसलाई चाहिँ आरक्षणलाई चाहिँ हामीले व्यवस्था गरौँ र त्यो कहिलेसम्म भनेर हामीले एउटा समय अथवा 10 वर्ष हो कि 7 वर्ष हो कि कति वर्ष हो, त्यहाँ पुगेपछि अनि त्यस पछाडि फेरि अपडेट गर्ने, हामी कहाँ आइपुग्यौँ भनेर त्यसको मूल्याङ्कन गरेर फेरि अपडेट गर्ने कुरालाई हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
मेरिटमा आएकाहरूलाई त्यही रोक्ने भने होइन, हामीले आरक्षणमा आएकाहरूलाई मात्रै आरक्षित सिट जहाँ छ त्यो आरक्षित सिटमा मात्रै पछाडिकाहरूलाई ल्याउने, त्यसपछि हामी प्रतिस्पर्धामा गइहाल्छौँ नि, त्यसपछि त सबै मेरिट भइहाल्छ, आरक्षण भन्ने नै हुँदैन। त्यस कारणले त्यो विषयलाई अन्यथा विषयान्तर गर्न हुँदैन भनेर म निवेदन गर्न चाहन्छु।
मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले मुस्लिम समुदायलाई संविधानले क्लस्टर दिए पनि विगतभन्दा अहिले अवस्था थप दयनीय रहेको बताए।
यही 2081 साल चैत्रको 7 गते मेरो कार्यकाल सकिन्छ र अहिलेसम्म पनि यो 6 वर्षको दौरानमा निजामती विधेयक पास नहुनु, अब अहिले कहिलेसम्म चाहिँ नहुनु भनेको यसको प्रश्न पनि म माग्न चाहन्छु।
राज्य व्यवस्था समितिमा केही समयदेखि संघीय निजामती सेवा विधेयकमाथि दफावार छलफल चलिरहेको छ। सोही क्रममा समितिले विधेयकका सम्बन्धमा विभिन्न संवैधानिक आयोगका प्रतिनिधिहरूसँग छलफल गरेको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले संस्कृति पर्यटन र नागरिक उड्डयन क्षेत्रलाई चलायमान बनाउने गरी सरकारले काम गरिरहेको बताएका छन्। आज काठमाडौँमा नेपाल होटल व्यवसायी महासंघको रजत जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारले संस्कृति पर्यटन र नागरिक उड्डयन क्षेत्रलाई चलायमान बनाउने गरी काम अघि बढाइरहेको दावी गरेका हुन्। मन्त्री पाण्डेले नेपालको पर्यटकीय सम्भावना देखाउने माध्यम नागरिक उड्डयन क्षेत्र भएकाले हवाई उडानलाई सहज र सर्वसुलभ बनाउने गरी सरकारले काम गरिरहेको बताए।
सामान्य सुविधाको आवश्यकता महसुस गर्छन् भने त्यो पनि हामीले चाहिँ व्यवस्थापन गरिदिन सक्नुपर्छ। त्यसका लागि हामी सबै जुट्नुपर्छ, हामी सबै अगाडि बढ्नुपर्छ। यही दिशामा हाम्रो मन्त्रालयले विविधतापूर्ण संस्कृति, विविधतापूर्ण प्रकृति, यो संस्कृति र प्रकृतिलाई सजिलो गरी देखाउने, छोटो समयमा धेरै देखाउन सक्ने माध्यम भनेको नागरिक उड्डयनकै माध्यम हो। हामी हेलिकप्टरबाट कहीँ जान सकौँ, प्लेनबाट कहीँ जान सकौँ, विदेशबाट पनि प्लेन सेवा, हवाई सेवाबाट आउन सकौँ, स्वदेशका विभिन्न ठाउँमा पनि हवाई सेवाबाट जान सकौँ।
मन्त्री पाण्डेले नेपाल विविधतापूर्ण संस्कृति र प्रकृतिको देश भएकाले नेपालको पर्यटनको प्रचार प्रसारलाई तीव्र बनाउनु पर्नेमा जोड दिए। पर्यटनसँग सम्बन्धित मन्त्रालय, सरकारी र निजी निकायहरूसँग समन्वय र सहकार्य गरेर माघमा सर्वपक्षीय सम्मेलन गर्ने उनको भनाइ थियो। माघे संक्रान्ति आउनै लाग्दा काठमाडौँको उत्तरी क्षेत्र टोखाका उद्योगीलाई चाकु बनाउन भ्याइ नभ्याइ भएको छ। चाकुको माग अत्याधिक भएपछि टोखाका उद्योगमा सादा, मसला र स्पेसल चाकु तथा सेतो लड्डु, कालो लड्डु, बम्बे लड्डु, पुष्टकारी, भुजा लड्डु, बदाम लड्डु लगायतका उत्पादन धमाधम निर्माण भइरहेका छन्।
माघे सङ्क्रान्ति नजिकै चाहिँ चाकुको पनि बजारीकरण हुँदैछ र यसै सम्बन्धी हामी यहाँ चाकुको कसरी बजारीकरण हुँदैछ र कसरी तयार पारिन्छ भन्ने प्रक्रिया बुझ्न र तपाईँहरूलाई देखाउनका लागि टोखा उपस्थित टोखा चाकु उद्योगमा छौँ र यहाँ माघे सङ्क्रान्तिको लागि चाकु साथसाथै कालो लड्डुहरू बनिरहेको छन् र कसरी बन्छ र यसको महत्त्व के छ हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। चाकु कसरी बनाइन्छ भन्ने कुरा गर्नुपर्दाखेरि यसलाई परम्परागत र सांस्कृतिक महत्त्वले भरिएको श्रम गहन तर पुरस्कृत प्रयास बनाउँदै यो उखुबाट रस निकालेर सुरु हुन्छ र जसलाई खुल्ला आगोमा ठुलो भाँडोमा तताइन्छ, जसलाई हलचल र उमालेको छ जबसम्म यो गाढा र कार्मेलाइज हुँदैन चाकु बनाउँछ। र दक्ष कारिगरहरू जसलाई चाकु निर्माताहरू भनेर पनि चिनिन्छ, तिनीहरूले आफ्नो विशेषज्ञता प्रयोग गरी गुडको पूर्ण स्थिरता र स्वाद सुनिश्चित गर्न तयारी प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्छन् र जब मिश्रण कम हुन्छ अशुद्धताहरू सतहबाट स्किम हुन्छन् र एक चिल्लो र चम्किलो सिरप पछाडि छोडेर एकपटक इच्छित मोटाइ प्राप्त भएपछि चाकुलाई चिसो र ठोस बनाउनका लागि मोल्ड वा समतल सतहहरूमा खन्याइन्छ। र चाकु विविधता नेपालको विभिन्न क्षेत्रहरूमा फेला पार्न सकिन्छ र प्रत्येक अतिथ्य स्वाद, बनावट र तयारी विधिहरूसहित हिमालयको पहाडी क्षेत्रहरूदेखि तराईको उर्वर मैदानसम्म यसले विभिन्न रूपहरू र सूक्ष्मताहरू लिन्छ र प्रत्येक क्षेत्रको विविध पाक परम्परा र स्थानीय सामग्रीहरू छल्काउँदछन्।
अब चाकु एक किसिमले त गुलियो पनि हुने भयो। अनि यो चाकु चाहिँ अब सिजनेबल भयो नि त हाम्रो बिजनेस यो। अनि चिसो टाइममा मात्रै खाने भयो, किनभने चाकुले चाहिँ एउटा शक्ति प्रदान गर्ने भयो। अनि चाकुले अब चिसो मेटाउँछ भन्ने पहिल्यैदेखि चलन छ होइन। अनि चाकु विशेष गरी सुत्केरीहरूको लागि बन्ने गर्छ, झोल चाकु, मसला चाकु। सुत्केरीहरूलाई चाहिँ अब यो ज्यान कस्ने गर्छ, बलियो बनाउँछ भनिन्छ।
पहिलाभन्दा त अहिले डबल टेबरी नै चालु भएर गयो, किन सामान राम्रो भयो, पहिलाभन्दा त धेरै नै राम्रो भयो अहिले। अहिले झन् अहिले मेसिनमा चलायो, मेसिनबाट राम्रो रङ पनि एक कलर पनि आयो।
चाकु नेपालमा विशेष गरी चाडपर्वहरूमा सांस्कृतिक रूपमा अत्यन्त महत्त्वपूर्ण हुन्छ र यो प्राय सद्भावना र आतिथ्यको प्रतीक रूपमा आदान प्रदान गरिन्छ। समृद्धि र प्रशस्तताको प्रतीक माघे सङ्क्रान्ति जस्ता चाडपर्वहरूमा यसले नेपाली परम्परा र रीतिरिवाजहरूसँग गहिरो जरा गाडिएको सम्बन्धलाई छल्काउने विभिन्न अनुष्ठान र भेटीहरूमा केन्द्रीय भूमिका खेल्छ र यसबाहेक चाकुले धेरै नेपालीहरूका लागि बाल्यकालको सम्झनाको रूपमा पनि काम गर्दछ र न्यानोपन र एकताको भावना जगाउँदै चाहे आफैमा उपचारको रूपमा उपभोग गरियोस् वा परम्परागत परिकारहरूसँग मिलाएर यो पुष्टाहरूद्वारा मनपर्ने स्वादिष्ट स्वाद पनि हो। र चाकु उत्पादन परम्परामा गहिरो जरा गाडिएको भए तापनि यसको दिगोपन र वातावरणीय प्रभाव पनि समस्याहरू छन् र यदि दिगो रूपमा व्यवस्थापन गरिएन भने गुडको प्राथमिक स्रोत उखुले माटोको स्वास्थ्य, जलस्रोत र जैविक विविधता प्रतिकूल असर पार्न सक्छ।
अब हामी यो चाकु बनाउँदाखेरि अब यो उखुबाट बन्ने हो, उखुबाट सखर निकालिन्छ। अब पहिला पहिला चाहिँ टोखामै उखु पेलेर निकालिन्थ्यो। अहिले अब उखु खेती छैन। अब यो उखु खेती चाहिँ हामीले चाहिँ तराईमा त कृष्णनगर, त्यहाँ इन्डियाको पनि अलिअलि आउँछ, कृष्णनगरको सखरहरू पेलेर उताबाट हामी मगाउँछौँ। त्यही अनुसारको मगाएर हामीले चाहिँ यसरी चाहिँ सखर हालेर अनि त्यसलाई चाहिँ 2-3 घन्टा जति उमालेर बेस गरी पकाउनुपर्छ। त्यसपछि आएर चाकु बनिन्छ।
र यसरी यहाँ टोखा चाकु उद्योगमा चाकु बनाउने प्रक्रिया र साथसाथै यस चाकुको बजारीकरणको बारे पनि यहाँका सम्बन्धित मान्छेहरूसँग हामीले सोधपुछ गरिसकेका छौँ। र माघे सङ्क्रान्ति नजिकै चाहिँ चाकुको माग बजारमा बढ्दछ। एभिन्युज टेलिभिजनका लागि क्यामेरामा मनोज महर्जनका साथ खिरो स्थापित, टोखा, काठमाडौँ।
थारू समुदायको सबैभन्दा ठूलो पर्व माघी नजिकिएको छ। पश्चिम नेपालको तराई क्षेत्रमा बसोबास गर्दै आएको थारू समुदायका बस्तीमा यतिबेला माघी पर्वको तयारीले छप्पक्कै छोपेको छ। माघी पर्व नजिकिएसँगै कैलाली, कञ्चनपुर लगायतका थारू बस्तीमा चहल पहल बढेको छ। पर्वलाई भव्य रूपमा मनाउन घर परिवारका सदस्य आआफ्नो कामको जिम्मेवारी लिएर खटिएका छन्। पर्वको तयारीका लागि विशेष गरी अन्डी, धानको चामल, पिठो लगायत खाद्यान्नको जोहो गर्ने, दुना टपरी गाँस्ने, जंगल गई दाउरा सङ्कलन गर्ने, तोरीको तेल पेल्ने, घर लिपपोत तथा आँगन सरसफाई लगायत कार्य धमाधम भइरहेको छ। माघीमा विशेष गरी अनादि चामलको भात, रोटी, ढिकी, बरिया, ढोङ्गी, सुँगुरको मासु, माछा, गङ्गटा लगायत स्थानीय खानाका पकवान खाने चलन छ। माघीमा पाहुना धेरै जम्मा हुने भएकाले ढिक्री, रोटी लगायत खानाका परिकार तयार गर्न महिलालाई भ्याई नभ्याई छ। थारू जातिको संस्कृति झल्कने मघौटा नाचको तयारी पनि सुरु भएको छ। थारू समुदायले माघीमा विभिन्न लोक संस्कृति झल्किने एकल तथा सामूहिक नाचगान गरी रमाइलो गर्ने गर्दछन्। त्यस्तै माघी मनाउन गाउँ गाउँमा मेला तथा महोत्सवको समेत आयोजना गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। रासोपा सभापति लामिछाने पुनः प्रहरी हिरासतमै, बयान सकिएपछि न्यायिक हिरासतमा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेश। अदालतमा पेश भएका सरकारवादी मुद्दाको सफलता कमजोर, अनुसन्धान थप वैज्ञानिक र तथ्यपरक बनाउन राष्ट्रपति पौडेलको आग्रह।
प्रदान गर्नेतर्फ सचेत रहनु पर्दछ।
संसदीय प्रणालीभित्र दलहरूको भूमिका प्रमुख हुने सभामुखको भनाई। संसद अधिवेशन आह्वान नगरेकोमा माओवादी प्रवक्ता सापकोटाको आपत्ति।
के कारणले चाहिँ संसद चाहिँ नबोलाइएको हो?
पछिल्लो 5 वर्षमा कृषि अनुदान बापत 1 खर्ब 7 अर्ब भन्दा बढी रकम वितरण, सदुपयोग भए नभएको बुझ्न कृषि मन्त्रीको आग्रह।
अनुदान लिने र दिने दुवै पक्षलाई जवाबदेही बनाउने आधार समेत।
भन्सार प्रशासन सहज नभएको निजी क्षेत्रको भनाई। प्रक्रियागत झन्झट र कर्मचारीको तजबिजी अधिकार कटौती गर्न सुझाव।
जसले चाहिँ व्यवसाय बढाउनका लागि खोलेका हुन् उनीहरूले चाहिँ गाह्रो पारेको छ।
र बागमतीलाई हराउँदै पुलिस र मधेसलाई हराउँदै आर्मी जय ट्रफी क्रिकेटको फाइनलमा उपाधिका लागि मंगलबारदेखि प्रतिस्पर्धा। अब बाँकी खबर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलस्रोत तथा सिँचाइ विभागका तत्कालीन इन्जिनियर विष्णु कुमार श्रेष्ठ विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ।
ठेकेदारहरूसँग मिलेमतो गरी कमिसन लिएको आरोपमा उनी विरुद्ध आज विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरिएको आयोगले जनाएको छ। श्रेष्ठको जाँच अवधिमा 4,88,30,329 रुपैयाँ 54 बराबरको खर्च तथा लगानी सम्पत्तिको स्रोत नखुलेकाले मुद्दा दायर गरिएको अख्तियारको भनाइ छ। उनी विरुद्ध 4,88,30,329 रुपैयाँ 54 पैसा बिगो कायम गरी कैद र जरिवाना दुवै सजायको माग दावी गरिएको छ। श्रेष्ठले एकासङ्गोल घर परिवारको नाममा जग्गा खरिद रकम 5,32,08,944, घर निर्माण लागत रकम 1,12,69,535 रुपैयाँ 94 पैसा, कम्पनी स्थापना तथा सञ्चालन खर्च रकम 32 लाख खर्च गरेको अख्तियारको दावी छ। त्यस्तै शैक्षिक तथा अध्ययन खर्च रकम 30,43,768 रुपैयाँ 54 पैसा 45 पैसा, ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा भुक्तानी रकम 7,31,00,778 रुपैयाँ 17 पैसा खर्च अख्तियारको आरोपपत्रमा उल्लेख छ। सेयर खरिद रकम 1,32,55,445 रुपैयाँ 58 पैसा, व्यक्तिगत वैदेशिक भ्रमण रकम 14,40,000, कम्पनीको कर भुक्तानी रकम 60,790, बीमा प्रिमियम किस्ता भुक्तानी रकम 5,85,135, विद्युतीय उपकरण खरिद रकम 1,05,000, सुन खरिद 9,40,000 र ब्याङ्क मौजदात रकम 11,86,131 रुपैयाँ 57 पैसा गरी 16,13,95,528 रुपैयाँ 71 पैसा खर्च तथा लगानी गरेको देखिएको आयोगले जनाएको छ। साथै श्रेष्ठले सार्वजनिक पदमा रहँदा अख्तियारको दुरुपयोग गरी गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्ति र सोबाट बढे बढाएको सम्पत्ति समेत पत्नी लक्ष्मी कुमारी श्रेष्ठ, बाबु हरिकुमार श्रेष्ठ, आमा इन्द्रकुमारी श्रेष्ठ र छोरा विवेक श्रेष्ठ समेतको नाममा राखेको देखिएको हुँदा उनीहरूलाई पनि प्रतिवादी कायम गरी आरोपपत्र दायर गरिएको छ। सप्तरी प्रहरीले 670 किलो गाँजा नियन्त्रणमा लिएको छ। बलान बिहुल गाउँपालिका 1 चनहीको कमल दाहामा परालले छोपेर राखिएको अवस्थामा 670 किलो गाँजा प्रहरीले नियन्त्रणमा लिएको हो। गाँजा 24वटा प्याकेटमा राखेर परालले छोपिएको अवस्थामा बरामद भएको हो।
स्थित खेतमा रहेको परालको थुप्रोमा लुकाई छिपाई राखेको अवस्थामा 670 किलो लागु औषध गाँजा बरामद भएको लागु औषध गाँजा नियन्त्रणमा लिई आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइएको बेहोरा सूचित गरिन्छ।
विशेष सुराकीको आधारमा बलानपट्टि खेतमा रहेको परालको झुप्रोमा लुकाई राखिएको गाँजा प्रहरीले बरामद गरेको हो। गाँजा नियन्त्रणमा खटिएको सहायक परीक्षक हेमन्त तामाङ सहितको टोलीलाई प्रोत्साहन स्वरूप नगद पुरस्कार सहित सप्तरी प्रहरीले सम्मान समेत गरेको छ। अब सुखद खबर। कर्णालीमा उत्पादन भएको अदुवा युरोपसम्म पुग्न थालेको छ। युरोपबाट माग आएपछि किसानले अदुवा उत्पादनलाई पनि वृद्धि गर्न थालेका छन्। अदुवासँगै त्यहाँ उत्पादन भएको बेसार पनि विदेश निर्यात हुन थालेको हो। किसानले उत्पादन गरेको अदुवा खरिद गरेर सुर्खेतको भेरीगंगा नगरपालिका 5 कालिद मारमा रहेको अदुवा प्रशोधन उद्योगले विदेशसम्म निर्यात गर्न थालेको हो। कर्णाली तथा लुम्बिनीमा उत्पादन हुने अदुवा विषादी रहित अर्ग्यानिक र गुणस्तरीय भएकाले पनि युरोपबाट यसको माग बढी भइरहेको छ।
हामीसँग चाहिँ भएका किसानहरू हुनुहुन्छ, हामीले किसानहरूलाई चाहिँ सर्टिफाइड गर्नुपर्छ ल्यान्डलाई। 1400-1500 किसानहरू सर्टिफिकेसनभित्र हुनुहुन्छ र 850 भन्दा माथि हेक्टर चाहिँ जमिन सर्टिफाइड गरेको छ। त्यति जमिनबाट आउने अदुवालाई चाहिँ हामीले प्रशोधित गरेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ युरोपको बजारमा चाहिँ हामी मार्केटिङ गरिरहेको।
विदेशबाट माग धेरै भएकाले बजारीकरणको समस्या नभएको उद्योगीको भनाइ छ। उद्योगमा वर्षेनी 1500 मेट्रिक टन अदुवा र बेसार प्रशोधन हुन्छ। उद्योगमा हाल 1200 मेट्रिक टन अदुवा र 300 मेट्रिक टनसम्म बेसार प्रशोधन हुने गरेको छ। अदुवा उत्पादनका लागि कर्णालीको हावापानी उपयुक्त छ। सल्यानबाट मात्र एक सिजनमा 1200, रुकुमबाट 800 र सुर्खेतबाट 200 मेट्रिक टनसम्म अदुवा उद्योगमा आउने गरेको छ। उद्योगमा अदुवा र बेसार मात्र होइन, सिस्नो र टिमुर पनि प्रशोधन हुने गरेको छ। उद्योगमा सिस्नो र टिमुरलाई सुकाएर पाउडर बनाइन्छ। त्यसलाई प्याकिङ गरेर निर्यात गर्ने गरिएको उद्योगले जनाएको छ। यस्तै अदुवा र बेसारलाई पनि उद्योगमा प्रशोधन गरेर पाउडर बनाइन्छ। यही पाउडरलाई प्याकिङ गरिन्छ अनि मात्र अदुवा र बेसार बजारमा पठाउने गरिएको छ। अबको पालो एभिन्युज एट बिजनेस। म्याग्दीको बेनीमा आजदेखि 8औं म्याग्दी महोत्सव एवं प्रदेश स्तरीय कृषि पर्यटन औद्योगिक व्यापार मेला सुरु भएको छ। महोत्सवको एक कार्यक्रमका बीच आइतबार नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरे कला र संस्कृतिको संरक्षण, व्यापार व्यवसाय र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको म्याग्दी उद्योग वाणिज्य संघले जनाएको छ।
विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारी र विश्वव्यापी रूपमा आएको मन्दीका कारणबाट शिथिल भइरहेको उद्योग व्यवसायलाई केही हदसम्म भए पनि जागृत गराउने उद्देश्यले यस महोत्सवको माध्यमबाट जिल्ला लगायत समग्र गण्डकी प्रदेशलाई आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटन लगायत क्षेत्रहरूलाई टेवा पुर्याउँदै तत्त क्षेत्रको विकासतर्फ उन्मुख गराउने उद्देश्यका साथ यस 8औं म्याग्दी महोत्सव तथा माघ संक्रान्ति मेला 2081 को आयोजना गरिएको कुरा यस भव्य समारोहमा जानकारी गराउँदै।
महोत्सवको अवसरमा बेनी बजारमा म्याग्दीमा बसोबास गर्ने विभिन्न जात जाति र सङ्घ संस्थाहरूको मौलिक पहिचान झल्कने झाँकी सहितको र्याली प्रदर्शनी गरिएको थियो। स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय औद्योगिक, कृषि तथा पशुजन्य उत्पादनको प्रदर्शनी, पुरुष महिला भलिबल, बास्केटबल, लोकदोहोरी गीत कलाकारहरूको प्रस्तुति महोत्सवका आकर्षण रहनेछ। महोत्सवमा स्थानीय कृषि, पशुजन्य, घरेलु उद्योगसहित 230वटा स्टल रहेका छन्। म्याग्दी उद्योग वाणिज्य सङ्घको मूल आयोजनामा माघे सङ्क्रान्ति पर्वको अवसरमा महोत्सव आयोजना गरिएको 10 दिनसम्म सञ्चालन हुने महोत्सवमा 1 लाख आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने र रु 10 करोड बराबरको व्यापारिक कारोबार हुने अनुमान गरिएको छ। बर्दियाको गुलरिया नगरपालिका 8मा अत्याधुनिक प्रविधि सहित लुम्बिनी सेरामिक्स लिमिटेडले टायल उत्पादन सुरु गरेको छ। नेपाललाई टायलमा आत्मनिर्भर बनाउने उद्देश्यले अत्याधुनिक प्रविधि सहितको उद्योग स्थापना गरेर टायल उत्पादन सुरु गरिएको उद्योगले जनाएको छ।
लुम्बिनी सेरामिक्स प्राइभेट लिमिटेडले बर्दियाको गुलौरियामा नेपालको एक मात्रै र नेपालको पहिलो 100% भिट्रिफाइड टाइल उत्पादन गरेको छ। उक्त टाइल नेपाली बजारमा 2024 अक्टोबर महिनाबाट सर्वत्र उपलब्ध भइसकेको छ। अहिले पनि नेपाली जनमानसमा हुन सक्छ कि भिट्रिफाइड टाइल भन्नाले कस्तो टाइललाई बुझिन्छ, यस विषयमा के भन्छन् त लुम्बिनी सेरामिक्स प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक?
अनि यसो हामीले अलिकति रिसर्च गर्दाखेरि के थाहा पायो भने तीन किसिमको टाइल हुँदो रहेछ। सबभन्दा बढी बिक्ने विश्वभरिमा 70% 80% मार्केट सेयर भएको या वा युज हुने भनेको भिट्रिफाइड टाइल। भिट्रिफाइड टाइल भने 0.08% वाटर अब्जर्प्सन वा पानी सोस्ने क्षमता, 0.08% भन्दा घटीको पानी सोस्ने क्षमता।
लेमिनार टाइल नेपाली ग्राहकहरूका लागि औपचारिक रूपमा 2024 अक्टोबर महिनाबाट सर्वत्र बजारमा उपलब्ध भइसकेको छ। छोटो समयमा नै यो लेमिनार टाइल्सले निर्माण कम्पनी तथा आम नेपाली उपभोक्ताका लागि मन जित्न सफल भइसकेको छ। देशभर 100वटा भन्दा बढी डिलर मार्फत लेमिनार टाइल्स अहिले नै ग्राहकहरू समक्ष पुगिरहेको छ।
सो हाम्रो पाँचवटा कलेक्सन अहिले बजारमा छ। प्रेसियो भन्ने हाम्रो भ्याल्यु फर मनी कलेक्सन छ, जो कि पोर्सिलिन टाइलको बजेट भएको कस्टमरहरूलाई पनि ल 5% बढी तिरेर म भिट्रिफाइड लगाउन सक्छु भने म भिट्रिफाइड लगाउँछु भन्ने छ।
लेमिनार टाइल्स 100% भिट्रिफाइड भएकाले पनि पानी र दाग प्रतिरोध हुनुका साथै अत्याधिक मजबुत र गैर छिद्रायुक्त हुने गरेको छ। यो टाइल्स लामो समयसम्म आफ्नो सुन्दरता कायम राख्छ भने सजिलै बिग्रिँदैन। अन्य सिरामिक टाइल्सले 12% पानी सोच्दा लेमिनार टाइल्सले 0.08% मात्रै पानी सोच्दछ, जुन अति न्यून र नगण्य मात्र हो। अन्तर्राष्ट्रिय स्तरका कच्चा पदार्थ प्रयोग गरी बनाएको सो टाइल्स बलियो, टिकाउ र सजिलै सफा गर्न सकिनेछ। लेमिनार टाइल्सले नेपालको स्वदेशी उत्पादन, संवर्धन र प्रबन्धन गर्न एकदमै ठुलो भूमिका खेलेको देखिन्छ। उक्त कम्पनीमा 60% भन्दा बढी नेपाली कर्मचारी छन् भने बाँकी 30 देखि 40% कर्मचारी भारतबाट ल्याइएको छ। लेमिनार टाइल्स जस्ता कम्पनी नेपालमा अझै पनि बढ्नुपर्छ। यसप्रति सरकार र सरकारी निकायले पनि चासो दिनुपर्छ। यस्ता उद्योगहरू सञ्चालनका लागि सरकारले पनि सहयोग गर्नुपर्छ। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ जसविन थापा, गुलौरिया, बर्दिया।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। रासोपा सभापति लामिछाने पुनः प्रहरी हिरासतमै, बयान सकिएपछि न्यायिक हिरासतमा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेश। अदालतमा पेश भएका सरकारवादी मुद्दाको सफलता कमजोर, अनुसन्धान थप वैज्ञानिक र तथ्यपरक बनाउन राष्ट्रपति पौडेलको आग्रह।
प्रदान गर्नेतर्फ सचेत रहनु पर्दछ।
संसदीय प्रणालीभित्र दलहरूको भूमिका प्रमुख हुने सभामुखको भनाई। संसद अधिवेशन आह्वान नगरेकोमा माओवादी प्रवक्ता सापकोटाको आपत्ति।
के कारणले चाहिँ संसद चाहिँ नबोलाइएको हो?
पछिल्लो 5 वर्षमा कृषि अनुदान बापत 1 खर्ब 7 अर्ब भन्दा बढी रकम वितरण, सदुपयोग भए नभएको बुझ्न कृषि मन्त्रीको आग्रह।
अनुदान लिने र दिने दुवै पक्षलाई जवाबदेही बनाउने आधार समेत।
भन्सार प्रशासन सहज नभएको निजी क्षेत्रको भनाई। प्रक्रियागत झन्झट र कर्मचारीको तजबिजी अधिकार कटौती गर्न सुझाव।
जसले चाहिँ व्यवसाय बढाउनका लागि खोलेका हुन् उनीहरूले चाहिँ गाह्रो पारेको छ।
र बागमतीलाई हराउँदै पुलिस र मधेसलाई हराउँदै आर्मी जय ट्रफी क्रिकेटको फाइनलमा उपाधिका लागि मंगलबारदेखि प्रतिस्पर्धा। अबको पालो दुनियाँको खबर। अमेरिकाको क्यालिफोर्नियाका विभिन्न ठाउँमा भइरहेको भीषण आगलागीमा परी एकजना टेलिभिजन स्टार किड्डी क्यापर सहित 16 जनाको मृत्यु भएको छ। आगलागीमा परी सयौं मानिसहरू घाइते भएका छन् भने 15,000 भन्दा बढी घर जलेर नष्ट भएका छन्। अमेरिकाबाट हाम्रा सम्पादक रामप्रसाद खनालले पठाएको रिपोर्ट।
अमेरिकाको क्यालिफोर्नियामा अहिले भइरहेको आगलागीबाट 16 जना भन्दा बढीले ज्यान गुमाइसकेका छन्। त्यसै गरेर त्यहाँ चाहिँ करिब 15,000 घरहरू जलेर नष्ट भएका छन् भने यो जलेर नष्ट हुने क्रम जारी छ। अहिलेसम्म आगो नियन्त्रणमा नआएका कारण अरू थुप्रै हजारौं घरहरू प्रभावित हुने अनुमान गरिएको छ। क्यालिफोर्नियाका पालिसाडेस, इटन, हर्स्ट, केनेथ, प्याराडाइज लगायतका सहरहरू अहिले खरानीमा परिणत भएका छन्। स्थानीय बासिन्दाहरू भन्छन्, जसरी हिरोसिमा र नागासाकीमा एटम बम छोड्दाखेरि जसरी विनाश भएको भनेर देखाइन्छ, अहिले त्यहाँको अवस्था त्यस्तै छ। करिब 2 लाख भन्दा बढी मान्छेहरू आफ्नो घरबार छोडेर आफ्नो सुरक्षाको निम्ति सेल्टरहरूमा बसिरहेका छन्।
Thousands of people have been including celebrities. And on Wednesday,
अग्नि नियन्त्रकहरू रात दिन खटिरहेका छन् अग्नि नियन्त्रणका लागि।
one of the in the country, Santa Monica, home to many television stars Jamie Lee Curtis,
हवाईजहाजहरू, त्यसै गरेर हेलिकप्टरहरू, त्यसै गरेर दमकलहरूले आगो निभाउने प्रयास रात दिन गरिरहेका छन्, तर आगो नियन्त्रणमा आएको छैन।
among those forced to Now, multiple wildfires in the overnight. They have shot
यसै बीच आइरहेको हावाहुरीको कारणले झनै आगोको वेग सर्दै गएको छ र ठुला ठुला बस्तीहरू र नगरलाई पनि आफ्नो चपेटामा पारिरहेको छ।
Park It's unclear what sparked the fire firefighters responded quickly. We'll continue to bring you the latest as learn.
क्यालिफोर्नियाका गभर्नर न्युसमले भनेका छन्, यो क्यालिफोर्नियामै पहिलो पटक यसरी यस प्रकारको ठूलो क्षति हुने गरी भएको आगलागी यो पहिलो पटक हो। यसभन्दा अगाडि आगलागीहरू हुन्थे त्यहाँ, तर यो मात्राको यति ठूलो आगलागी यहाँ चाहिँ कहिल्यै भएको थिएन र हामी यसलाई कन्ट्रोल गर्नका लागि अहोरात्र लागिरहेका छौँ। तर अहिले गभर्नर न्युसमको पनि निकै आलोचना मात्र भएको छैन, त्यहाँ चाहिँ राजीनामा माग्न थालिएको छ। लस एन्जलसका मेयरदेखि लिएर यी विभिन्न सहरका मेयरहरूले राम्रो व्यवस्थापन गर्न नसकेको भन्दै जनमानसले उनीहरूको राजीनामाको प्रसङ्ग पनि उठाइरहेका छन्। अहिले त्यहाँ जुन फैलिरहेको आगो छ, यो आगोमा 16 जनाको ज्यान गएको छ भने कैयौं मान्छेहरू जलेर घाइते भएका छन्, कैयौं मान्छेहरू हराइरहेका छन् र धनजनको यति ठूलो क्षति भएको छ कि अब अर्बौं अर्ब डलर होइन, अब खर्ब पुग्ने भनेर चाहिँ अहिले मिडियाहरूले त्यहाँ अनुमान गरिरहेको अवस्था छ। क्षतिको स्तर हेर्दाखेरि हामीले त्यहाँका केही दृश्यहरू तपाईहरुलाई राख्दैछौँ। यसरी आगलागी भइरहेको छ क्यालिफोर्नियाका यी विभिन्न सहरहरूमा र त्यहाँ चाहिँ सेलिब्रेटीहरू जस्तो टिभी स्टार किटी क्यापर्स सहित केही मान्छेहरूले आफ्नो ज्यान गुमाइसकेका छन् भने अहिले हलिउड पनि यसको चपेटामा परेको छ। कैयौं फिल्मी कलाकारदेखि अन्य कलाकारहरूको बसोबासो रहेको एरिया र उनीहरूका घरहरू पनि आगलागीले ध्वस्त भएको अवस्था छ। आगो फैलिने क्रममा छ, नियन्त्रणमा आएको छैन। हामी खबरमा नजर बनाइराख्नेछौँ। एभन्युज खबर टेलिभिजनका लागि अमेरिका सम्पादक रामप्रसाद खनाल, अमेरिका।
अबको पालो खास खास खबर। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेनले सङ्घबाट अधिकार लिएर स्थानीय तहलाई बलियो बनाउने काम प्रदेश सरकारले गर्न नसकेको गुनासो गरेका छन्। आज बागमती प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रमुख सचिव हरिप्रसाद लम्सालसँगको भेटमा उनले स्थानीय सरकारका समस्या सङ्घ सरकारसँगै भन्नुपर्ने भए प्रदेश सरकार किन चाहियो भन्ने प्रश्न गरेका हुन्। मकवानपुरको थाहा नगरपालिका 11 टिस्टुङ स्थित सडक खण्डबाट प्रहरीले चरेस जस्तो देखिने पदार्थ करिब 21 किलो 600 ग्राम र अफिम जस्तो देखिने पदार्थ करिब 3 किलो 500 ग्राम सहित दुईजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। नौखण्डेबाट नौबिसेतर्फ जाँदै गरेको DL 8 CX 1224 नम्बरको कारबाट भारत बिहारका कुणाल गोथवाल र मनिष कुमार पक्राउ परेका हुन्। बुटवल उपमहानगरपालिका वडा नम्बर 6 मा रहेको ऐतिहासिक कालिका मन्दिरको संरक्षण हुन नसकेको गुनासो सरोकारवालाहरूले गरेका छन्। मन्दिर विकास समितिको 18औं वार्षिक साधारण सभामा सहभागीहरूले मन्दिरको मर्मत र संरक्षणमा सबैको सहयोग आवश्यक रहेको बताएका हुन्। कार्यक्रममा वडाध्यक्ष लोकनाथ न्यौपानेले ऐतिहासिक मन्दिर संरक्षणमा नगरले ध्यान दिने बताए। राष्ट्र निर्माता पृथ्वीनारायण शाहका उपदेश अहिले पनि उत्तिकै सान्दर्भिक रहेको क्षेत्री समाजले जनाएको छ। पृथ्वी जयन्ती तथा एकता दिवसको अवसरमा बुटवलमा आयोजित कार्यक्रममा समाजका वरिष्ठ उपाध्यक्ष लेखबहादुर कार्की लगायतले देशका लागि शाहका उपदेश उपयोगी हुने बताएका हुन्। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 1600 रुपैयाँले बढेको छ। छापावाल सुन आज 1,55,700 रुपैयाँमा कारोबार भइरहेको छ भने चाँदीको मूल्य 15 रुपैयाँले बढेर तोलाको 1860 रुपैयाँ कायम भएको छ। भारतको प्रयागराजमा भोलि सोमबारदेखि महाकुम्भ सुरु हुँदैछ। करिब 1.5 महिना 13 जनवरीदेखि 26 फेब्रुअरीसम्म चल्ने महाकुम्भ जनताको धार्मिक आस्थाको महान मानिन्छ। यो समयमा गंगामा पवित्र स्नान गर्न देश तथा विदेशबाट लाखौं भक्तजन तथा साधु सङ्गमको गंगा किनारमा पुग्ने गर्दछन्। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा मध्य प्रदेशका अधिकांश भागमा हुस्सु र कुहिरो लागेको छ। आज राति गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा बदली भई उच्च हिमाली भागमा हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसमी अवस्था कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।